गतिविधिहरूका कारण व्यावसायिक वातावरण निकै प्रतिकूल छ। यो बाहिरी चुनौतीले कर्जा असुलीमा सिधै असर पारेको छ र यो कम्पनीको मात्रै नियन्त्रण बाहिरको कुरा हो।
बाहिरी चुनौती मात्र होइन, कम्पनीभित्रै पनि जोखिमहरू छन्। कम्पनीमाथि कर्मचारीले सदस्यको बचत हिनामिना र दुरुपयोग गरेको आरोपमा धेरै मुद्दाहरू चलिरहेका छन्। यी मध्ये केही मुद्दाहरू त सर्वोच्च अदालतसम्म पुगेका छन्। अब सोच्नुहोस् त, ग्राहकको पैसा नै चोरी भएको आरोप लाग्नुले कम्पनीको प्रतिष्ठामा कति गम्भीर असर पार्न सक्छ। यसले कम्पनीको आन्तरिक नियन्त्रण प्रणालीमाथि नै गम्भीर प्रश्न खडा गर्छ, होइन त?
ल, यति धेरै चुनौतीहरूका बीचमा व्यवस्थापनले अब अगाडि बढ्नका लागि के कस्ता योजनाहरू बनाएको छ त? अब कम्पनीको भविष्यको रणनीति र दृष्टिकोणबारे कुरा गरौँ।
यो उच्च एनपिएललाई सम्बोधन गर्न कम्पनीले तीन खम्बे रणनीति अपनाएको देखिन्छ। पहिलो, वित्तीय साक्षरता कार्यक्रम मार्फत ग्राहकलाई कर्जा तिर्नु किन जरुरी छ भनेर सिकाउने। दोस्रो, समूहको एकजनाले तिरेन भने सबैलाई असर पर्छ भन्ने समूह दायित्वको महत्त्वबारे सम्झाउने। र तेस्रो, ऋणीहरूको आय नै बढोस् भनेर विभिन्न व्यावसायिक तालिमहरू दिने। यो एउटा समुदायमा केन्द्रित भएर समस्या समाधान गर्ने राम्रो प्रयास हो।
यसबाहेक कम्पनीले डिजिटल प्रविधिमा पनि जोड दिएको छ। यसका दुई पाटा छन्। एकातिर कर्मचारीको काम छिटो छरितो बनाउन र लागत घटाउन डिजिटल फिल्ड एप्लिकेसन प्रयोगमा ल्याइएको छ। अर्कोतिर सदस्यहरूका लागि ट्याब्लेट ब्याङ्किङ, एसएमएस अलर्ट र वालेट जस्ता सेवाहरू विस्तार गरिँदैछ, जसले सस्तो लागतको निक्षेप जम्मा गर्न मद्दत गर्नेछ।
ल त, अब यो सबै विश्लेषणको अन्त्यमा आइसकेका छौँ। एक लगानीकर्ताको दृष्टिकोणबाट डिडिबिएललाई कसरी हेर्ने? यसमा लगानी गर्नका लागि सकारात्मक पक्ष अर्थात् बुल केस के छ र नकारात्मक पक्ष अर्थात् बियर केस के छ? अब त्यसलाई संक्षेपमा हेरौँ।
त निष्कर्षमा के भन्न सकिन्छ भने डिडिबिएलको सकारात्मक पक्ष भनेको दोस्रो त्रैमासिकको बलियो नाफा, घट्दै गएको एनपिएल र लागतमा गरिएको नियन्त्रण हो। तर नकारात्मक पक्ष भनेको वार्षिक रूपमा हेर्दा अझै पनि उच्च रहेको एनपिएल र कर्मचारीसँग जोडिएका गम्भीर कानुनी मुद्दाहरू हुन्, जसले कम्पनीको प्रतिष्ठामा असर पार्न सक्छ। त्यसैले कम्पनीको भविष्यको सफलता अब उसले आफ्नो एनपिएल घटाउने र डिजिटल रणनीतिलाई कतिको प्रभावकारी ढङ्गले कार्यान्वयन गर्छ भन्ने कुरामा नै पूर्ण रूपमा निर्भर रहनेछ।
आजको यो विश्लेषण यहाँहरूलाई कस्तो लाग्यो? नेपालको सेयर बजार र कम्पनीहरूको बारेमा यस्तै गहिरो र निष्पक्ष विश्लेषणका लागि हाम्रो युट्युब च्यानल मेरो सेयर खातालाई सब्स्क्राइब गर्न नबिर्सनुहोला है।
र हो, थप वित्तीय विश्लेषण र बजारको लाइभ डाटाका लागि हाम्रो एन्ड्रोइड एप मेरो सेयर खाता पनि।